नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। नेपालमा पनि अब पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप आइसकेको छ, जुन खोप यही मिति 2081 माघ 22 देखि फागुन 6 गतेसम्म देशव्यापी रूपमा लगाइँदैछ। पाठेघरको मुखको क्यान्सरको प्रमुख कारण भनेको एचपिभी भाइरसको सङ्क्रमण हो, जुन भाइरस चाहिँ 200 प्रजातिको हुन्छ। ती 200 प्रजातिमध्ये 16 र 18 प्रजातिको भाइरसले नेपालमा 80% पाठेघरको मुखको क्यान्सर गराउने गर्छ। विश्वको तथ्याङ्क हेर्ने हो भने वर्षभरिमा 5,70,000 महिलाहरूलाई पाठेघरको मुखको क्यान्सर लाग्ने गर्छ। ती महिलाहरूमध्ये 11,000 जना महिलाहरूको चाहिँ मृत्यु हुने गर्दछ। नेपालको अवस्था हेर्ने हो भने प्रत्येक वर्ष 2169 महिलाहरूमा पाठेघरको मुखको क्यान्सर देखिएको छ। तीमध्ये 1113 जना प्रत्येक वर्ष महिलाहरूको मृत्यु हुने गर्दछ भने हरेक दिन 4 जना महिलाहरू चाहिँ पाठेघरको मुखको क्यान्सरको कारण मर्ने गर्दछ, जुन सुन्दा पनि एकदमै दुःख र दर्दनाक लाग्छ। तर अब खुसीको खबर के छ भने नेपालमा अब पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाउन सुरु गरिँदैछ। पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप तपाईँले कहिले लगाउने? तपाईँले कहिले लगाउने थाहा पाउनको लागि नजिकैको स्वास्थ्य चौकी, स्वास्थ्य संस्था वा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकासँग सोधेर जानकारी लिन सक्नुहुन्छ। सिकोलिन खोप, एचपिभी खोप के हो त? यसको परिचयबारे केही जानकारी दिन गइरहेको छु। एचपिभी खोपबारे भएको पछिल्लो अध्ययन अनुसार यो खोप एक मात्रा लगाएपछि यसको पूर्ण मात्रा हुन्छ। राष्ट्रिय खोप सल्लाहकार समितिको 2081 अश्विन 23 को सिफारिस अनुसार नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 2081 कार्तिक 8 को निर्णय अनुसार यो खोप एक मात्रा लगाउने खोप तालिका निश्चित गरिएको छ। विगतमा एक मात्रा एचपिभी खोप लगाएका किशोरीहरूले अर्को मात्रा लगाउन जरुरी हुँदैन। पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप चाहिँ कसले लगाउन पाउँछ त? यो खोप चाहिँ कक्षा 6 देखि 10 सम्म पढ्ने 10 देखि 14 वर्षका किशोरीहरूलाई मात्रै लगाइन्छ, किनभने यो उमेरमा यो खोप लगायो भने यसले एकदमै राम्रो प्रभाव देखाउन सक्छ र 98 देखि 100% सम्म यसले पाठेघरको मुखको क्यान्सर हुनबाट बचाउँछ। सिकोलिन खोप लगाएपछि निम्न अनुसारका सामान्य प्रतिकूल असरहरू हुन सक्छन्, जुन यस प्रकार रहेको छ। सुई लगाएको ठाउँमा दुख्ने, सुन्निने र रातो हुने, ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, रिङ्गटा लाग्ने, मांसपेशी दुख्ने, थकाइ लाग्ने, पेट दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने जस्ता सामान्य लक्षणहरू देखिन सक्छन्। तर यस्ता प्रकारका प्रतिकूल असरहरू धेरै समयसम्म रहन्छन् र प्राय गरेर आफै ठिक भएर जाने हुन्छ। पाठेघरको मुखको क्यान्सर लगाउने यो एचपिभी भाइरस चाहिँ कसरी सर्छ त? यो भाइरस यौन सम्पर्कको माध्यमबाट सर्ने गर्दछ। लक्षण तथा चिन्हहरू कस्ता हुने गर्छ त? एचपिभी भाइरस लागेको सुरुको अवस्थामा कुनै पनि लक्षण तथा चिन्हहरू देखिँदैन। यौन सम्पर्क गर्न सुरु गरेका कुनै पनि महिलालाई आफ्नो जीवनकालभरिमा एक न एक पटक अवश्य पनि एचपिभी भाइरस सर्छ वा लाग्छ। एचपिभी भाइरस सरिसकेपछि, एचपिभी लागिसकेपछि त्यो भाइरसको सङ्क्रमण लगातार 20 वर्षसम्म रहिराख्यो भने त्यसले गर्दा पाठेघरको मुखको क्यान्सर गराउन सक्छ र पाठेघरको मुखको क्यान्सर भइसकेपछि मात्रै लक्षण तथा चिन्हहरू देखिन्छ। जुन लक्षण तथा चिन्हहरू देखिन सुरु भइसकेपछि कुनै पनि उपचार गर्न असम्भव जस्तै हुन्छ। लक्षण तथा चिन्हहरू कस्ता हुन्छ त? जुन लक्षणहरू यस प्रकार रहेका छन्। तल्लो पेट दुख्ने, योनिबाट गनाउने पानी बग्ने, योनिबाट अनियमित तरिकाले रगत बग्ने, रगत धेरै बग्ने, महिनावारीको बीचबीचमा थोपा थोपा रगत निस्किने, धेरै कमजोरी महसुस हुने र रक्त अल्पता हुने जस्ता विभिन्न लक्षणहरू देखिन्छ। अब एचपिभी भाइरस सर्नबाट, लाग्नबाट वा पाठेघरको मुखको क्यान्सर हुनबाट कसरी रोकथाम गर्ने? पहिलो रोकथामको उपाय हो पाठेघरको क्यान्सर विरुद्धको खोप लगाउने, जुन खोप चाहिँ 10 देखि 14 वर्षको किशोरीहरूलाई सिकोलिन खोप एक मात्रा लगाए पुग्छ। खोपको नाम हो सिकोलिन, जुन 0.5 ml देब्रे पाखुराको मासुभित्र लगाइन्छ। यो सिकोलिन खोपले 16 र 18 प्रजातिको एचपिभी भाइरसको सङ्क्रमण हुनबाट र पाठेघरको क्यान्सर हुनबाट 98 देखि 100% सम्म बचाउँछ। यो सिकोलिन खोप लगाउन नहुने अवस्थाहरू के के हुन्छन् त? यो खोप लक्षित उमेर समूह बाहेक अन्य व्यक्तिलाई लगाउन मिल्दैन। गर्भवती, किशोरी र महिलालाई लगाउन मिल्दैन। विगतमा कुनै खोप लगाउँदा गम्भीर एलर्जी प्रतिक्रिया भएको व्यक्तिलाई लगाउन मिल्दैन। विगतमा कुनै खोप लगाउँदा एनाफाइलेक्सिस प्रतिक्रिया भएको व्यक्तिलाई यो खोप लगाउन मिल्दैन। 10 देखि 14 वर्षका किशोरीहरूले त खोप लगाएर यो रोग लाग्नबाट बचाउँछ। त्योभन्दा माथिकाले के गर्ने? त्योभन्दा माथिकालाई, 14 वर्षभन्दा माथिकालाई के गर्ने भने कुनै पनि महिला 30 देखि 50 वर्ष बिचको महिला छ भने त्यस्ता महिलाहरूले हरेक 3-3 वर्षमा भिआइए प्रविधिबाट, भिआइए माध्यमबाट पाठेघरको मुखको जाँच गराउने। अर्को एउटा महत्त्वपूर्ण जानकारी रहेको छ, यो खोप महिनावारी भएको बेलामा पनि एचपिभी खोप लगाउन मिल्छ। महिनावारी एचपिभी खोपको कुनै भूमिका हुँदैन। महिनावारीमा एचपिभी खोपको कुनै पनि भूमिका हुँदैन। त्यसैले यो खोपले महिनावारी ढिलो हुने, छिटो हुने जस्ता कुनै किसिमका असरहरू गर्दैन। त्यसैले महिनावारी भएको बेलामा पनि यो खोप लगाउन मिल्ने हुन्छ। फाइनल्ली पाठेघरको क्यान्सर विरुद्धको खोप आइसकेको छ। यो सुई लगाउनको लागि तपाईहरूले कृपया आफ्नो नजिकैको स्वास्थ्य संस्था, स्वास्थ्य चौकी वा नजिकैको स्वयंसेविकाहरूसँग वा कुनै जनप्रतिनिधिहरूसँग वा कुनै स्वास्थ्यकर्मीहरूसँग समन्वय गरेर त्यसको जानकारी लिन सक्नुहुनेछ र यो रोगको अभियानलाई तीव्र गतिमा अगाडि बढाइदिन हुनको लागि र एचपिभी भ्याक्सिनको अभियानलाई सञ्चालन गर्न र यसलाई सफल बनाउनको लागि सबै स्थानीय तह र जनप्रतिनिधिदेखि स्वास्थ्य संस्था, स्वास्थ्य कार्यालयहरूदेखि जम्मैले पहल गरिदिनु होला र यो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै माझमा पुर्याइदिनको लागि सेयर गरेर सक्दो सहयोग गरिदिनु होला भन्दै आजलाई म पनि बिदा चाहन्छु। फेरि फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरू समक्ष लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।